पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा 8 अर्ब 36 करोडको बिगो माग दावी गर्दै अख्तियारले तत्कालीन मन्त्रीहरू भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य, रामशरण महत र निधन भइसकेका पोष्टबहादुर बोगटीलाई विपक्षी बनाई मुद्दा चलाएको छ। बोल्ड स्टेप। मझौला माछा जालमा परे, ठूला माछालाई पनि बल्छी थापेर कराप्प बनाउँदा राम्रो। यस्तो मौका घरिघरि आउँदैन। कटानमा भ्रष्टाचार, एसी जडानमा भ्रष्टाचार, नाली बनाउँदा भ्रष्टाचार, माटो खन्दा भ्रष्टाचार, माटो भर्दा भ्रष्टाचार, इन्धन ट्याङ्कीमा भ्रष्टाचार, परामर्शमा भ्रष्टाचार। पोखरामा विमानस्थल बनेको होइन रहेछ, भ्रष्टाचारको त स्मारक बनेछ। एक होइन, दुई होइन, पाँच पाँच मन्त्री र 10 सचिवहरू एकै काण्डमा पर्छन् भने यो व्यवस्थालाई शङ्काको सुविधा दिनुपर्ने कारण के? कुनै विद्वानले आलेख खोरे हुन्छ अनि देश बन्दैछ भनेर अनलाइनले छापे हुने। भ्रष्टाचार रोक्न अख्तियारले सक्रियता देखाउँदा 5 महिनामा 46 आरोप पत्र दायर गरिएको छ। ओली देउवा प्रचण्डको सरकारमा अख्तियारको हात खुट्टा बाँधेर राखेका थिए, मुखमा पट्टी लगाउँथे, संसदमा उभिएर राजनीतिक दलका व्यक्ति र नेतालाई भ्रष्टाचारका मुद्दा लाग्दैन भन्थे योगेश भट्टराई। बल्ल अब अख्तियारले सक्रियता देखाउन थाल्यो। एउटा आयोजनामा 10 अर्ब अनियमितता हुन्थ्यो, एउटा आयोजनालाई 100 टुक्रा बनाइन्थ्यो, एउटा आयोजनाको आयु दशौं वर्ष हुन्थ्यो। नेपालमा भ्रष्टाचार होइन, भ्रष्टाचारमा नेपाल थियो। अख्तियार यिनलाई कानुनको घनले ठोकेर बजाइदिए हुन्छ। सडकको पैसा खाने, ढलको पैसा खाने, पुलको पैसा खाने, एयरपोर्टको पैसा खाने, खानेपानी आयोजनाको पैसा खाने, सिँचाइको पैसा खाने, उखुको पैसा खाने, दुधको पैसा खाने दरिद्रहरूको छाया अब नेपाललाई चाहिँदैन। सिंहदरबार डढेको सबैले देखे, तर त्यस्ता सयौं सिंहदरबार नबन्दै भ्रष्टाचारले डढेको कसैले देखेन। हेर्नुहोस् त, 10वटा डस्टबिन, 10वटा कुचो, 10वटा बेल्चा विदेशी दाताबाट सहयोग थाप्ने नेपालको नेता र कर्मचारीहरू मिलेर एउटै पोखरा विमानस्थल निर्माणमा 6.5 अर्ब खाए। मुद्दा दायर भयो, कुपोषण घट्यो, कोरोना हट्यो, भ्रष्टाचार रोग कहिल्यै हटेन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा मात्र होइन, अन्य सबै ठूला आयोजनामा पनि व्यापक भ्रष्टाचार छ। स्वदेशी मात्र होइनन्, विदेशी पनि संलग्न छन्। देशलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउने भनेर भाषण ठोकेका आखिर पैसो उता पुर्याउने भनेका रहेछन्। जनतालाई भेडो बनाएपछि आखिर सुनिने उल्टो नै हो। आउ झोले हो, अब जेनजीहरूलाई गाली गरौँ। लोकतन्त्र भनेको चेक एन्ड ब्यालेन्स हो, तर 10 उच्च प्रशासक र विभिन्न दलका मन्त्रीहरू सहभागी पोखरा विमानस्थल काण्डले देशमा हुने अपूर्व मिलीभगत दर्शाउँछ। नाम मात्रको यी डमी लोकतन्त्र देखाएर नागरिकलाई कति र कहिलेसम्म बेकुफ बनाउने? त्यसैले आउ झोले हो, सबै मिलेर जेनजी आन्दोलनलाई मजाले गाली गरौँ। हुन त हरेक भ्रष्टाचारका मुद्दा कर्मचारी र मन्त्रीमा टुङ्गिन्छ। सुन हालेको बोरा बोकेर हिँडेका यिनीहरू बोरा चोरेको आरोपमा मात्रै समातिए जस्तो छ। यिनको सुनवाला, गुनवाला र नुनवाला कहिले पक्राउ पर्छन्? देशले हेरिरहेको छ। हेर्नुहोस् त, जेनजी जनसम्मारको मुद्दा कर्मचारीको छानबिन भन्दा माथि उठ्न सकेन। फ्लाइओभर र फ्लडलाइटको जस लिने प्रधानमन्त्रीहरू भ्रष्टाचार र हत्याकाण्डको मुद्दामा सबै सधैँ चोखो। कसरी पोखरा विमानस्थल काण्डमा प्रधानमन्त्रीहरूको भूमिका छैन होला त? शहीदको रगतले देश अर्धनाथमा छ। भ्रष्टहरू अझै ठूलो महल बनाउने भाषण गर्छन्। आमाको चित्कारले राष्ट्र रोएको छ। भ्रष्टहरू पैसाको खरानीमा उभिएर उन्माद हाँसेका छन्। एयरपोर्ट बनाउनेदेखि घाटसम्म भ्रष्टाचार, भेटीदेखि जलरीसम्म भ्रष्टाचार। नेपालमा पहिला कृषि खेती हुन्थ्यो, अहिले भ्रष्टाचारको खेती हुन्छ। नेपाल भ्रष्टाचारको फ्याक्ट्री भएछ। यहाँ पल पल भ्रष्टाचार मात्रै उत्पादन हुन्छ। पोखरा विमानस्थलले भन्छ नेपालमा भ्रष्टाचार होइन, भ्रष्टाचारमा नेपाल छ। नेपालमा सङ्घीयता होइन, नेपालमा भ्रष्टाचारीयता छ। नेपालमा प्रजातन्त्र आगमनको 75 वर्ष भयो। प्रजातन्त्र अघि देश खाद्यान्नमा आत्मनिर्भर थियो। भ्रष्टाचार गर्नेलाई चार पाटा मुडेर सजाय दिन्थ्यो। कालापानी नेपालको अधीनमा थियो। आज लसुन र धनियाँको पातमा समेत परनिर्भर। उपलब्धि के? त्यसैले यिनीहरूलाई यही व्यवस्था प्यारो छ, किनकि अरबौं अर्ब झुवाम पार्न पाइन्छ। अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नाम पोखरा अन्तर्राष्ट्रिय विनाश स्थल घोषणा गरिनुपर्छ। विमानस्थल बनुन्जेल झण्डै दर्जन सरकार र 20 जना पर्यटन मन्त्री बने होलान्। यो सबैको कमाउने ठाउँ बन्यो। निर्माण सम्पन्न भएको यत्तिका वर्षसम्म पनि नियमित अन्तर्राष्ट्रिय उडान नहुनुले यो केवल भ्रष्टाचारकै निम्ति निर्माण भएको थियो भन्ने कुरा क्लियर छ। काठमाडौँ बाहिर अन्तर्राष्ट्रिय विमानस्थल बनाउन चीनको एक्जिम बैंकबाट ऋण काटेर ल्याएको रकमको आधा अनियमितता, सार्वजनिक ऋण त्यसै 27 अर्ब पुगेको छैन। देश ऋणले भासिएला जस्तो छ। आजको दिनमा नेपालमा सार्वजनिक ऋण होइन, सार्वजनिक ऋणमा नेपाल छ। होइन भने कहाँ जान्छ यत्रो पैसा? कसको घरमा जान्छ यी पैसा? कसको गोदाममा जान्छ यी पैसा? कसको कोठीमा जान्छ यी पैसा? कसको हवेलीमा जान्छ यी पैसा? कसको कुटीमा जान्छ यो पैसा? किनकि सार्वजनिक उपलब्धि केही देखिँदैन। ऋण लियो, रक्सी खायो, ऋण लियो, जुवा खेल्यो, जड्या गणतन्त्र भयो। पोखरा विमानस्थलमा भ्रष्टाचार, बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार, वाइट बडी जहाज खरिदमा 4 अर्ब 35 करोड भ्रष्टाचार, टेरामक्समा 16 अर्ब 33 करोड 17 लाख अनियमितता। भ्रष्टाचारका हजारौं महाकाव्य बन्ने कथा छ नेपालमा। गिरिबन्धु काण्ड, नक्कली शरणार्थी काण्ड लगायत यति ओम्निले दलहरू ढल बनिसके, यिनीहरू सडे गलेको फोहोर मैला बनिसके। यति ठुलो अपराध पनि यति सजिलै स्वाभाविक रूपमा लिएको छ कि भन्न मन लाग्छ नेपाली राजनीति र समाज कसरी यति चाँडै पतित भयो। सुशासन, समृद्धि र समाजवादका गफ गर्नेहरूले पहिरिएको मुकुण्डो उत्रिसकेको छ। लाग्छ यी मार्क्सवादी होइनन्, मार्क्सवादी हुन्। लाग्छ यी राणा विरुद्ध लड्ने बीपी गणेशमान सुवर्ण किसुनका उत्तराधिकारी त हुँदै होइनन्।